कसैलाई निर्दोषितामा दोषी करार गर्ने प्रयास हुँदैन। तपाईँ ढुक्कले काम गर्नुहोस्। अब प्रहरीभित्र र प्रहरीलाई हामी प्रोत्साहित पनि गर्छौँ, मनोगत होइन, वस्तुगत आधारमा प्रमोसन, आवश्यकता, औचित्य, पर्फर्मेन्सको आधारमा सरुवा, कामको जिम्मेवारी र त्यसमा न्यायको पक्षलाई विचार गरेर, त्यसलाई विचार गरेर ध्यान दिइनेछ। तपाईहरूले कुनै दौडधुप गरिरहनु कतै पर्दैन। झोला थैला बोकेर पुग्नुपर्छ कि भन्ने कुनै भ्रम नराख्नुहोस्। झोला थैला बोकेर कुद्नुपर्ने कुनै आवश्यकता छैन। अहिलेको सरकार चाहिँ भात रोटी खान्छ, घुस खाँदैन, पैसा खाँदैन। तपाईँहरू स्पष्ट हुनुहोस्। तसर्थ हामी राष्ट्रको सेवाका लागि हौँ, राष्ट्रको सेवाका लागि काम गर्ने भएको हुनाले त्यसअनुसार नै सरकार चल्छ र त्यसै अनुसार चल्न तपाईँहरूलाई पनि म निर्देशित गर्छु। यसमा कानुन बमोजिमका पनि काम नगर्ने, बेठिक खालको क्रियाकलाप गर्ने अथवा कहीँ कतैबाट अवाञ्छित ढङ्गले प्रभावित हुने कुरालाई सरकारले राम्रो मान्दैन। अहिलेको सरकारले अनुचित कुरामा प्रभावित हुने कुरालाई, कुनै पनि हिसाबको अनुचित कुरामा प्रभावित भएर गरिने कामलाई राम्रो मान्दैन। सत्य यो आजदेखि स्थापित कुरा होइन, उहिलेदेखि तपाईँहरूको सत्य सेवा सुरक्षणम छँदैछ। पहिलो सत्य हो, पहिलो सत्य हो। अष्टाङ्ग योगको 8वटा सूत्रमध्ये यम पहिलो सूत्र, त्यसमा सत्य, अहिंसा जस्ता कुराहरू पर्दछन्। नेपाल प्रहरीले हिंसा नहोस् भन्ने कुरामा ध्यान राख्दछ। हिंसा गर्न खोज्ने तत्त्वहरूलाई त्यसबाट रोक्दछ, हिंसा बढाउने कुराबाट। र तपाईहरूलाई योगको पनि कहिले कहिले प्रशिक्षण दिइन्छ। योगको प्रशिक्षण दिनुको अर्थ तपाईँहरू बहकिएर योगी हुनेतिर कुद्ने होइन, प्रहरी नै रहनु पर्यो नि। प्रहरी भने प्रहरी हो, तर सत्यको पालना गर्नुहोस् भन्ने अर्थ हो, लोभ नगर्नुहोस् भन्ने अर्थ हो। अरूबाट आफ्नो बाहेक अरू कुरा चिज अनुचित ढङ्गले अरूबाट केही कुरा प्राप्त गर्ने इच्छै नगर्नुहोस् भन्ने कुरा।